गुड मर्निङ, नमस्कार। फेरि पनि तपाईहरुलाई स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स भ्लगमा। र साथीहरु, अहिले चाहिँ म घर सफा गरिसकेँ, भ्लग स्टार्ट गर्दैछु यति साह्रो ढिलो। अनि लुगा धोएको छुइनँ, लुगा धुनुको लागि रेडी हुँदैछु। र हस्पिटलको कामबाट अब छुटकारा पाएँ, विशेष गरी हाम्रो एसबी भाइ जातिबाट गइसकेको छ घर है। तपाईहरुलाई योभन्दा अगाडिको भ्लगमा, हिजोको भ्लगमा देखाइसकेको छु। र पापाको चाहिँ अझै बाँकी छ। पापाको चाहिँ अब एउटा रिपोर्ट भोलि आउनेवाला छ। तिनवटा चाहिँ हिजो कलेक्ट गरेँ है। अनि आज त्यो तिनवटा बोकेर जानु पर्यो सोचेको थियो, तर फेरि भोलि अर्को आउँदैछ रिपोर्ट है। त्यस कारणले त्यो रिपोर्ट पर्खेर एकैचोटि देखाउँ भनेर चाहिँ आज चाहिँ कहीँ पनि गएन, घरमै ससुरा बुहारी घरमा गफ गर्यो गर्यो गर्यो। अहिले चाहिँ पापा मजाले घुम्नु जानुभएको छ, घाम लागिरहेछ नि त बाहिर चाहिँ। अनि म चाहिँ यहाँ हस्पिटलको भाँडाकुँडा थन्काउँछु भनेर अघि धोएर, धुनु चाहिँ हिजो धोएको हो, अन्त यो सुकाइरहेको छु। अनि मजाले अब सुकेपछि चाहिँ पुछेर थन्काउने छु, फेरि चाहिन्छ नि त। यतिकै राख्दा चाहिँ कोही बेला पानीको थोप्लाले नि यस्तो खिया आउँदो रहेछ कि, त्यस कारणले चाहिँ मजाले यहाँ सुकाइराखेको अवस्था छ। अनि यहाँ चाहिँ मेरो लुगा चाहिँ एकदमै यहाँ अस्ति धोएर सुकाएको उठाएको छुइनँ, आज चाहिँ सबै यो लुगाहरू टकटकाएर उठाउने छु। त्यहाँदेखि चाहिँ उयो भित्र बाथरुममा भएको पनि पखालेर सुकाउने छु। र अहिले चाहिँ दिउँसोको लन्च बनाउनु आँटेको छु साथीहरू, लन्च बनाउनु सुरु गर्दैछु। अनि नानीलाई पनि पार्सल पठाउनु जानु पर्यो आज भनेको त भ्याइनँ साथीहरू। एक प्रकारको मलाई योभन्दा अगाडिको ब्लगमा पनि तपाईँहरूलाई भनेको थिएँ नि, एकदमै एक प्रकारको बिसन्चोपना भइराखेको छ हौ। नानीलाई पठाउनु लागि चाहिँ यो चाहिँ मैले सर्फ किनेको। यो सर्फ चाहिँ एकदमै मिठो बास्ना आउँछ साथीहरू, युनिभर्स। तपाईँहरू को कसले चलाउनु भएको छ? मलाई मनपर्छ। हिजो चाहिँ पाएँ, ठिक्कै लिएर आएको। अन्त फेरि सस्तो पनि छ, चिप एन्ड बेस्ट। यहाँ 140 रुपियाँ छैन, तर 130मै दिन्छ। अनि यो खाब्जे मैले हिजो खाएको देखाएँ तपाईँहरूलाई है, खाब्जे छ। अनि यो न्युटेलाको अचार, त्यहाँदेखि प्रन, त्यहाँदेखि चाहिँ उयो छ के पो किनामा। नानीले मलाई किनेमा पठाइदिनुहोस् ल आमा भनिरहेको छ नि त, किनेमा छ हो। अनि अब चाहिँ म छिटो छिटो खाना पकाउने छु, भोक पनि लागिसकेको छ हो। अनि बिहान चिया र बिस्किटहरू खाएको, त्यस कारणले चाहिँ भोक लाग्यो। घर चाहिँ सबै सफा गरिसकेँ, भ्याक्युम गरेर सनाक सिनिक बनाइसकेँ, अघि नै डल्लै चिटिक्कै बनाएको छु। र हाम्रो चाहिँ सोफा अझैसम्म आएको छैन साथीहरू। अब चाहिँ जुकुनी फर्सी पकाउन आँटेको छु साथीहरू। हेर्नुहोस्, स्लाइस स्लाइस काटेँ, अब लामो लामो गरेर काट्ने छु। हेर्नुहोस्, मजाले काटिसकेको छु। खाना खाइसकेर पापासँग गफ गर्दै बाहिर बसेर आएर एकछिन रेस्ट गरेँ होइन। रेस्ट गरिरहेको छु, अचानकमा हल्ला भयो कि के चाहिँ भएछ भनेर यहाँ मेरो बाथरुमको हल्ला पो रहेछ। आज चाहिँ म नुहाउँछु भनेर अघि खाना खानुभन्दा अगाडि नै नुहाउँछु भनेर पानी तताएको थिएँ हो। अन्त पानी तताएको थिएँ, यो गिजर चाहिँ अन राखेको थिइनँ। अन्त पानी तात्यो होला भनेर आएर चाहिँ मेरो ल गिजर अफ गरिकन चाहिँ पानी खोलेर नुहाउनु थाल्नु पऱ्यो भनेर पानी त एउटा आएन हौ, धन्न गिजर पर्खेन साथीहरू। अनि फेरि हस्बेन्डलाई फोन गरेर भनेन मैले, पानी नै आएको छैन, नुहाउनु पऱ्यो भनेको थियो। अन्त हाम्रो यो बाथरुम र उता परको बाथरुमको कनेक्सन अलग्गै हो भनेर सोधेको थिएँ नि त। उहाँले चाहिँ मिस्त्रीलाई सोधिदिनु भएछ हो। अहिले रेस्ट गरिरहेको छु, कस्तो तर्सिने हिसाबले बज्यो कि भनेर त हेर्नुहोस् न पानी पो आएको रहेछ। खिया खिया भएको पानी आयो हेर्नुहोस् न, पुरा खिया खिया निस्क्यो।
तातो पानी अन राखेको छु नि त। कस्तो नि ऊ यहाँ खिया खिया आयो हेर्नुहोस् न, यहाँ पनि अहिले फ्लस गरेको थिएँ कि पुरै खिया खिया भएको पानी अहिले। कहिलेदेखि ऊ अबै पानी त कहाँनिर ट्याङ्की सफा गर्दै थिएँ कि के हो पानी त कस्तो त आयो फ्लस गरेको त घरङ रङ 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 बज्छ हो। ए पानी त हेर्नुहोस् त साथीहरू, थट खियै खिया भएको पानी आएको। म चाहिँ मजाले यहाँ भिडियोहरू हेर्दै बसिरहेको थिएँ कि त्यही माथि हाम्रो चाहिँ वाइफाईको कनेक्सन राम्रो नभएर चाहिँ हामीले चाहिँ यो वाइफाई हटाउने भयो हो, किनभने यति दुःख दिएको यति दुःख दिएको वाइफाईको विषयमा मैले भिडियोमा मात्रै नभनेको वाक्कै लाग्यो भन्यो भन्छ होला तपाईँहरूले भनेर चाहिँ मैले चाहिँ वाइफाईको विषयमा तपाईँहरूलाई कुरा नगरेको निकै भएको थियो है। वाइफाईले चाहिँ यति बेसी धोका दिइरहेको थियो, न मेरो भिडियो अपलोड हुनु मान्छ न त के भन्थ्यो अरूको भिडियो नै हेर्नु मिल्छ। एकदम चक्की पिसिङ एन्ड पिसिङ पिसिङ एन्ड पिसिङ पुरा यति साह्रो बफरिङ भएर भएर लास्टमा चाहिँ हामीले चाहिँ यो जियोको चाहिँ निकाल्ने नै भयो। अनि अब चाहिँ ह्याथवेको लाउने है साथीहरू, हामीले ह्याथवेकै लाउने भयो। अलिक महँगो चाहिँ महँगो रहेछ, अब त्यही लाउने भनेर चाहिँ मेरो बीले भन्नुभयो। अब चाहिँ एक दुई दिनदेखि चाहिँ अब ह्याथवे लगाएपछि चाहिँ ढुक्कै हुन्छ साथीहरू। यति इरिटेटिङ भएको नि, नुहाउनु पऱ्यो भनेको त कस्तो अल्छी लाग्यो अब नुहाउनु। तर टाउको चाहिँ चिलाइरहेको छ एकदम बेसी, जिउ ननुहाए भए पनि टाउको चाहिँ म नुहाउँछु बेलुकासम्म भए पनि सोच्दैछु। बाहिर चाहिँ मैले लुगा पनि उठाइसकेँ, अघि पापा र म गफ गर्दै खाना खाइसकेर चाहिँ मजाले लुगाहरू उठाएँ, बट्टाहरू सबै उठाएँ, लुगाहरू सबै उठाएँ, उ यहाँ सबै पट्याएर एक ठाउँ थुपारिरहेको छु। अब एकछिनमा सबै थन्काउने छु। अनि मेरो यो प्लान्टहरू सबै कालो कालो पत्ता भएको थियो, यो पनि सबै केलाएर सफा पारेँ। यो पनि मर्नु आँटेको रहेछ, यो पनि अलिक मिलाएँ हो। अनि यो प्लान्ट पनि मर्नु आँटेको थियो, आज बाहिर निकालिरहेको छु, अलिक हावा खाएर जाति हुन्छ कि भनेर नि निकालिदिएको, जाति होइन हावा खाएर अलिक जाग्छ कि भनेर निकालिदिएँ बाहिर हो। अन्त मेरो यहाँ हेर्नुहोस् न, यो अस्ति सारेको थिएन मैले, यो पिस लिली सबै मरिरहेको छ, पौलिन्छ होला हौ भन्ने आशा छ साथीहरू। अन्त यो धुप्पी पनि आजकल त अहिले त कलर चेन्ज भयो। धनियाँ चाहिँ हेर्नुहोस् ल, आम्मामामा धनियाँ चाहिँ हेर्नुहोस् ल मेरो आम्मामा बेरिरी पलाइरहेछ। अनि मेरो चाहिँ यहाँ साथीहरू मेरो एक दुईवटा चामलको बोरालाई चाहिँ काटेर सिलाएर चाहिँ एग्रो ब्याग बनाएर चाहिँ नि हिजो बजारबाट करेलाको बिउ सिमीको बिउहरू ल्याएको छु कि त्यो एक एकवटा दाना भए पनि रोपिदिनु पऱ्यो भनेर सोच्दैछु। तर मेरो आज जाँगर चलेको छैन, अब एक दुई दिनमा गर्नु पऱ्यो। पापालाई जाति पारेर उता पाक्योङ पठाएपछि चाहिँ गर्छु भनेर सोच्दैछु। हेरौँ अब के हुन्छ। अहिले चाहिँ एकछिन रेस्टै गर्छु अनि फोन पनि चार्जमा लाउनु छ, चार्ज लाउँछु। ल त तपाईँहरू मसँग रहनु होला। आछु कस्तो चिसो भयो साथीहरू। अहिले चाहिँ म नुहाइसकेँ, नयाँ लुगा पनि धोइसकेँ हो। अनि अहिले चाहिँ म चिया पनि खाँदैछु। अनि यहाँ फुलमा पानी हाल्नुलाई चाहिँ पानी थापिरहेको छु। अलिक तर्किन दिनु पऱ्यो, पुरा पानी पोखेछ। अनि लुगा धोएर सुकाइसकेको छु बाहिर हेर्नुहोस् न। अनि अर्को लुगा एक क्लास फेरि भिजाइरहेको छु वासिङ मेसिनमा। पापा चाहिँ रेस्ट गरिरहनु भएको छ, पापालाई पनि उता बेडरुममै चिया पुऱ्याइदिएँ। अनि स्रप यो खोलेँ अहिले, प्याकेट फ्याँकिदिन्छु। अनि यो सुकेको थन्काइराख्नु पर्ने छ, अब भोलि पर्सि फेरि चाहिन्छ। साथीहरू मैले हिजो लाल बजारमा सामान किनेको थिएँ नि, त्यो चकाचक भन्ने मसला दोकानमा, त्यो चाहिँ बजारमै छोडिराखेर आएछु नि हौ, बिर्सेर आएछु नि हौ। कस्तो खालको मान्छे म, बिर्सिराखेर आएछु उतै चकाचक। फोन गरेर राखिदिनु भनिरहेको छु। अब चाहिँ म केस सुकाउँछु। यो फुलहरूमा पानी लाउनु पऱ्यो भनेर नि अब अघि दिउँसो बसेर त्यहाँ घाम तापेको कि त्यो ओछ्याइराखेको छु, यहाँ बसेँ हुन त। लाइट अन गर्नु पऱ्यो, लाइट क्यामेरा एक्सन। अब चाहिँ बल्ल बल्ल चिन्नु थालेँ स्विच कुन चाहिँ हो बाहिरको भनेर। वालको चाहिँ बालिनँ, यो सिलिङको चाहिँ बालेँ, वालको चाहिँ त्यो बालिनँ। साथीहरू पुरा मोटाइरहेको छु, एक्सर्साइज गर्नु छ हौ साथीहरू। विन्टरमा यस्तो खाना कन्ट्रोलै नै होता हो, कन्ट्रोलै नै होता विन्टरमा खाना त। थेत्तेरिका सैलेरीमाई म त ढले ढले। अब पानी अब तर्किसक्यो, नभए चाहिँ यहाँ पुरा तर्किन्छ भनेर नि सिटिङ। ल मेरो यो प्रोफाइलभरि पानी पुग्यो। हेर्नुहोस् न, आलु पो पलाइरहेछ। यहाँ चाहिँ दुङदुङ साग हो कि के छ, अब हेर्नुपर्ने छ के पलाउँछ कुनि। धनियाँ पत्तालाई पानी चाहिरहेछ अहिले। ल यो जेट प्लान्टमा त हाल्नै पानी पर्दैन, जेट प्लान्टमै पुरै पानी छ, यसमा चाहिँ लाउँदिनँ। यो जेट प्लान्ट कहिले फुल्छ जस्तो लागिसक्यो मलाई। जेट प्लान्ट फुलेको हेर्नु मन परिरहेको छ साथीहरू। अब पर्दा लगाइदिनु पर्यो, यहाँ पर्दा पनि किन्नु जानुपर्ने छ साथीहरू, भ्याउनु छैन है। यहाँको लागि नेट पर्दा किनेको छुइनँ साथीहरू, नेट पर्दा किन्नु छ, पर्दा किनेकै छुइनँ। अब केस सुकाउँछु। अहिले चाहिँ यहाँ केसहरू सुकाएर बसिरहेको छु हो। तर मेरो केस चाहिँ नि यति साह्रो रुखो भइरहेको छ। अनि मलाई चाहिँ यो लोरियलको कलर चाहिँ त्यस्तो नफाप्दो रहेछ हौ। हेर्नुहोस् न, अस्ति बेला लगाएको दिनदेखि नै मन नपरेको हो। यो डिसेम्बरमा मैले जुन बेला लगाएँ नि त्यति बेला नि मलाई मन नपरेको हो। प्रायःलाई चाहिँ सबैलाई मन पऱ्यो कलर भन्दै थियो, कलर चाहिँ मलाई पनि मन परेको हो, तर मलाई चाहिँ त्यो लोरियलले नफाप्दो रहेछ। अनि केस यति साह्रो जक्रक्कै त्यो बेजान भएको जस्तो भइरहेछ हेर्नुहोस् न, त्यो लोरियल कलर लगाएको दिन। पहिले यस्तो खालको हुन्थेन यति साह्रो कि के भइरहेछ भइरहेछ केस त कुनि के नमिलेको जस्तो भइरहेछ हौ। आफूलाई कन्फिडेन्टै आएको छैन साथीहरू केस देखेर नि। हेर्नुहोस् न, पहिला कस्तो मजाको नै भएको छैन, अहिले मजाले नुहाएर सुकाएँ होइन, मैले हेयर सिरम पनि लगाएँ। हेर्नुहोस् लगाएर पनि केस त हेर्नुहोस् न हौ साथीहरू, कस्तो यहाँ माथिको त टिपिदिएछ नि, कसले लगिदिएछ यहाँको चाहिँ छैन रहेछ। हेर्नुहोस् न मान्छेहरूले यहाँ पनि निकै खनखान गरिसकेछ, चिल्लो चिल्लो बनाइसकेछ। यो माटो पो लोभ लाग्यो, यो माटोले अहिले पुरा अक्सिजन पाएको छ। लगेर फुल रोप्नु पायो भने त राम्रो हुने थियो। हेर्नुहोस् यहाँ सुन्दर फुल, White. Hello hi good morning, नमस्कार सेवामी, फेरि पनि तपाईँहरूलाई स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। र अहिले चाहिँ म बिहानै चर्च जाँदैछु। आज हाम्रो 6:30 चर्च लाग्छ। अनि आजदेखि चाहिँ हाम्रो चालिसा सुरु भयो साथीहरू। मैले तपाईँहरूलाई अस्ति नै भन्दै आउँदै थिएँ नि त है, हाम्रो आउने वेन्सडेदेखि चाहिँ चालिसा लाग्दैछ भनेर। र हाम्रो यो चालिसाभरि चाहिँ त्याग तपस्या प्रार्थना गर्ने महिना हो। मतलब 1.5 महिना चाहिँ हाम्रो फास्टिङ चल्छ, फास्टिङ प्रार्थनाहरू छ, त्यस्तोहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ अहिले आजदेखि चाहिँ सुरु भयो। खरानीको टिका लगाएपछि चाहिँ हामी चाहिँ मान्छे चाहिँ माटो हो, माटोबाट बनेको हो, अनि माटोमा मिल्नेछौँ भन्ने, हामी माटोबाट बनेको माटोमै मिल्नेछौँ। जिसु राई, जिसु राई, जाडोले गर्दा हौ यहाँ हो नि के भएछ। आम्मामामामा हेर्नुहोस् न, लस्कर सिस्टरहरू पनि अघि आइसक्नु भएछ। सिस्टर त अरू बेला पनि त के 6:30 अघि आइपुग्थ्यो।
प्रभुले यसो भन्नुहुन्छ, अहिले म कहाँ फर्क, सम्पूर्ण हृदयले सुर्ताएर रोएर उपवास बसेर फर्क, आफ्नो पोसाक होइन हृदय च्यात। हाम्रा प्रभु परमेश्वर कहाँ फेरि फर्क, उहाँ कोमल र दयापूर्ण हुनुहुन्छ। रिसाउनमा ढिलो, दयाको खानी, सजाय दिन हिचकिचाउने उहाँ। को जान्दछ, सायद उहाँ फर्केर मन बदलिनुहुन्छ, आफ्नो आशिष छोडी जानुहुन्छ। प्रभु तिम्रा परमेश्वरको लागि अन्न बाली र दाखरस चढाउन पुग्ने आशिष।
सियोनमा शङ्खनाद गर, उपवास घोषणा गर, सभा बोलाऊ, मानिस भेला गर, धर्मसभाको सूचना देऊ, ठुला ठुलाहरूलाई एकत्र गर, बालकहरू र काखका नानीहरूलाई एक ठाउँ पार। बेहुलाले आफ्नो कोठा छोडोस्, बेहुलीले आफ्नो खोपी। वेदी र दलानको माझमै प्रभुका सञ्चालकहरू पुरोहित उभिएर रहो।
या थोस मानौ माटो तिमी हौ, माटोमै मिल्नेछौ। हे प्राण प्यारा मेरा येशू, क्षमा देऊ मेरा प्रभु। लाग्छ मलाई सुर्ता धेरै, फेरि म पाप गर्दिन। अहिले चाहिँ हामी चर्चबाट निस्किसकेको छौँ, चर्चदेखि बाहिर निस्किसकेका छौँ। मौसम चाहिँ हेर्नुहोस् है आज गान्तोकको। साथीहरू अब फर्किँदैछु होइन। यहाँ चाहिँ मैले एउटा गिफ्ट पनि पाएको छु, हेर्नुहोस् है साथीहरू। यो गिफ्ट चाहिँ के रहेछ हो, तपाईँहरूलाई घरमा गएर देखाउने छु। अनि कसले दिनुभएको हो त्यो पनि म तपाईँहरूलाई घरमा गएर भन्नेछु है। हेर्नुहोस् न, यत्रो ठुलो गिफ्ट पाइरहेको छु। जाम हेर्नुहोस् है, आमामै स्कुल लाग्न टाइम भएर आमै यो गाडीको त के हालत भएछ हौ। जाम हेर्नुहोस् है, जाम। तल्लो बाटो जान्छु। त्यसो भए छिर्ने जग्गै पाएन यहाँ, स्कुलले गर्दा पुरै जाम। तल्लो बाटो जान्छु अब, अघि माथिल्लो बाटो आएँ, अब माथिल्लो बाटो आएँ, तल्लो बाटो जान्छु। माथि त पुरै भिड रहेछ हाइवे त। हाइवे त आम्मामा यति साह्रो भिड नि साथीहरू, भिड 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 भिड। साथीहरू आइपुगेँ घर, दुध 2 प्याकेट लिएर आएँ। थाक्यो अब साथीहरू। यसमा चाहिँ के होला, यसमा चाहिँ के होला अब गेस गर्नुपर्ने छ। के चाहिँ छ, मैले दुईवटा कुरा गेस गरेको छु। अब म खोल्छु है साथीहरू, एक्साइटेड भइसकेको छु। अब म खोल्ने छु है। र पापा र बी चाहिँ सुतिरहनु भएको छ, उठ्नु भएको छैन रहेछ, त्यही कारण अलिक म बिस्तारै बोल्दैछु साथीहरू, डिस्टर्ब हुन्छ होला भनेर नि बिचरा पापा। अघि म बिहान 5:30मा तयारी हुँदै गर्दा त जोड जोडले बोल्नु हुँदै थियो, पापा चाहिँ कुन के के भन्दै सुतिरहनु भएको थियो। बाउ छोरा दुईजनै निन्द्रामा बोल्ने बानी रहेछ। ल त साथीहरू, हामी चाहिँ खोल्छु है। मैले दुईवटा कुरा गेस गरेको छु, अहिले एकछिनमा भन्छु है। दुईवटामा चाहिँ के रहेछ हेरौँ। अनबक्सिङ, एक्साइटेड भइरहेको छु। एउटा चाहिँ पक्कै भयो। Thank you so much बहिनी, तपाईँलाई धेरै परमेश्वरले आशिष दिउन्। मलाई चाहिरहेको पवित्र हृदयको नक्सा चाहिरहेको थियो साथीहरू। महिना मेरो घर पैँचो नगरी बहिनीले मलाई गिफ्ट दिनुभयो, हेर्नुहोस् न साथीहरू, एकदमै खुसी छु। पवित्र हृदयको नक्सा मलाई अस्तिदेखि खोजी गरिरहेको छु। एक ठाउँ मुम्बईमा राम्रो जग्गा रहेछ होइन, यो जति पनि क्रिस्चियनहरूको सामानहरू पाउने ठाउँ, त्यहाँ पनि अर्डर गर्छु भनेर सोच्दै थिएँ। हेर्नुहोस् न, सो ब्युटिफुल बहिनी, पुरा मन पर्यो। सृजना बहिनी, thank you so much. तपाईँलाई परमेश्वरले धेरै आशिष दिउन्। मेरो यो ब्लगबाट तपाईँलाई भन्दैछु है। मलाई यो पवित्र हृदयको नक्सा अब यो घरमा सरेको दिन पवित्र हृदयको नक्सा नभएर मलाई मनमा खिन्न आइरहेको थियो है। कस्तो beautiful, thank you so much. तपाईँलाई कस्तो लाग्यो? पुरा खुसी लाग्यो। मैले दुईवटा गेस गरेको थिएँ भन्दा एउटा चाहिँ मैले पैत्र दिएको नक्सै होला भनेर सोचेको थिएँ अघि है। एउटा चाहिँ बहिनीले मेरो चुपचाप फोटो खिचेको छ होला अनि फोटो फ्रेम बनाएर दिएको होला जस्तो लागिरहेको थियो। दुईवटा गेस गरेको थिएँ, तर दुईवटामा एउटा यो चाहिँ पुरा भयो। साथीहरू चिया पनि खाइसक्यो हो, चिया पनि खाइसकेँ। एक ग्लास भाँडाकुँडा धुनु थियो, भाँडाकुँडा पनि धोइसकेँ। अब चाहिँ फेरि पापाको अस्तिको हप्ता टेस्ट गर्नु दिएको थिएँ नि, त्यो रिपोर्ट आयो अरे। अहिले भर्खर फोन गरेर सोधेँ कि, अब त्यो रिसिभ गरेर अब मणिपाल जानु पर्यो भनेर मणिपाल जानेछु। रेगुलेटर अफ भयो कि भएन हौ, केटी मान्छेको चाहिँ यस्तै हुन्छ है, घरबाट निस्किने बेलामा चाहिँ नि। रेगुलेटर चेक गरेर अफ छैन रहेछ, अफ गरेँ। दुध सुकेर राखौँ। एउटा ढाडे बिरालो बाहिर आएर सुतिरहेको रहेछ हिजो अस्तिदेखि, छक्कै पऱ्यो। लाइट अफ, अब चाहिँ लुगा फेर्छु। ए किचनको लाइट त अफ गर्नु बिर्सेछु। ल अब पापा रेडी हुनुहुँदैछ? ए ल म पनि रेडी भएर आउँछु है। अन्त अब चाहिँ हामी हस्पिटलतर्फ जाने। नानीको पार्सल पठाइहाल्नु पऱ्यो भनेको त, नानीको पार्सल त कम्प्लिटै भएन। साडी पनि पठाइनु रे, साडी अब कहाँ राखेको छु खोज्नु पर्नेछ। अब अस्ति यहाँ सामान ल्याएर कहाँ कहाँ हालेको छु त्यो खोजेर मात्रै नानीको पनि सामान हालेर पठाउने छु। ल त साथीहरू, अब म तयारी भइहाल्दैछु ल। अहिले चाहिँ पापा र म जाँदैछु, तर जाममा फस्दै जाममा फस्दै फस्दै बल्ल बल्ल हस्पिटल डाँडा आइपुगेर चाहिँ यहाँ उत्र्यौँ। खास ट्याक्सी चाहिँ हामीले तादोङसम्म रानीपुलसम्म जाने गाडी पाएको थियो हो। पर चाहिँ पुरा जाम भयो कि यहाँ हस्पिटल डाँडातिर पनि त्यस्तै खालको जाम भयो चाहिँ म उत्रिन्छु। अन्त रुचीमा गएर स्पिड रिपोर्ट कलेक्ट गर्छु, त्यहाँदेखि चाहिँ त्यही गाडीमा जाने भनेर सोचेको थिएँ। तर यहीँ आइपुगेपछि चाहिँ जामै भएन नि त। फेरि पापा र म उत्रेर जाँदैछौँ। पापा अगाडि अगाडि। साथीहरू हेर्नु नि, क्युट बिरालो सुरी। साथीहरू रिपोर्ट कलेक्ट गरेर फर्किँदैछु रुचीबाट। अब चाहिँ तल सिधै मणिपाल। अब ट्याक्सी पाउँछ कि पाउँदैन यहाँबाट? पापा त्यहाँ उभिरहनु भएको छ। उठ्दा उठ्दा भइसक्यो साथीहरू, आमामामा खुट्टा दुखिसक्यो उभिएकोले गर्दा। साथीहरू अहिले चाहिँ पापाको फेरि किडनी टेस्ट गर्नु अरे हो, अन्त गलब्लाडरमा स्टोन पनि छ अरे हो। अन्त फेरि किडनीको टेस्ट गरेर बसिरहेको छु। यति साह्रो थाकेँ आम्मा आम्मा उभिएकोले गर्दा साथीहरू। काउन्टरमा लाइनमा उभ्दा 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 फेरि पर डक्टर भेट्नु जाँदाखेरि डक्टरको अगाडि पनि उभ्दा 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 बल्ल सक्यो। अनि फेरि टेस्ट गर्नु अरे, फेरि यहाँ बिलिङको लागि बिलिङको काउन्टरमा उभ्दा उभ्दा साथीहरू थाकेर चाहिँ हत्तु हैरान भयो। हेर्नुहोस् न, साह्रो पऱ्यो। अब 4 बजीसम्म पर्खिनु भनेको छ, अब के गर्नु भनेर सोच्दैछु। हामी ससुरा बुहारी यहाँ लन्च गर्नु थालेको साथीहरू। पापालाई चाहिँ रोटी सब्जी किनिदिएँ हो। अनि म चाहिँ यहाँ अलिकति प्रेसर लो हुन्छ कि भनेर डर लागेर चाहिँ यो कफी खाँदैछु। हुनु चाहिँ के भन्थ्यो, आज अब चालिसा लाग्यो, आजदेखि उपास बस्नुपर्ने होइन। अब यहाँ हस्पिटलमा आएको छु, उपास बस्नु सकिँदैन र कफी चाहिँ पिउँदैछु साथीहरू। ठिकै छ नुन पानी मगाइदिनुपर्छ पापा। साथीहरू हामी चाहिँ यहाँ पापा र म चाहिँ खाजा लन्च खाएर चाहिँ यहाँ जाडो भएर घाम ताप्नु निस्केको, घामै पो हरायो यहाँ आएर बस्दाखेरि साथीहरू, घामै हरायो। मधुरो चिसो हावाले फुक्दैछ उँधोबाट। अब यहाँ कसरी 4 बजाउनु भएर है पापा? कस्तो अल्छी लागेर आयो नि अब यहाँ। नजिकमा होटल भए पनि एकछिन 2-3 घन्टाको लागि बुक गरेर बस्नुहुन्थ्यो नि होइन। यहाँ के ओछ्यानै बुक गर्ला जस्तो त एकछिन एडमिट हुन्छ भनेर है, हस्पिटलमा बेड छैन खाली भनेर अल्छी लाग्यो नि यहाँ बसाइ। अब क्यान्टिनमा बसेको छ्याउ छ्याउ हल्ला बेसी भएर के टाउको दुखे जस्तो भयो। एकछिन रुङ्नुको लागि यहाँ बस्दा हुँदैन भनेर कस्तो अल्छी लागिरहेछ साथीहरू, निन्द्रा लागिसक्यो। 4 बजी रिपोर्ट आउँछ भनिरहेछ हो। अघि 3 बजी सोध्न गएको आएकै छैन रहेछ हो। अब अहिले 3:30 हुन आँटेको छ, अब 3:30मा आउँछ कि भनेर आशा छ। पापालाई चाहिँ बाहिर भित्रै बसाइरहेको छु बिचरा। अब आइ त गयो, घरिघरि आउनु जानुको पिर हुन्छ भनेर पापाले पनि होस् गरिहालौँ भन्नुभयो नि त, त्यही कारण बसिरहेको छु साथीहरू। निन्द्रा लागे जस्तो पुरा भइरहेछ, अल्छी लागेर साथीहरू, फ्रेस लाग्दो भइरहेछ हौ। कति बेला रिपोर्ट आउँछ आउँछ भइरहेछ हौ। हेर्नुहोस् न, यो फाउन्डेसन स्टोन चाहिँ नि 1991मा राखेको रहेछ।
यो हस्पिटलको चाहिँ 22 अक्टोबर 1991। यति बेला त हामी त केटाकेटी नै थियो, यो भर्खर बनाउनु सुरु गर्दै गर्दा साथीहरू। मौसम चाहिँ बेलुका बिग्रिने रहेछ, हेर्नुहोस् है, एकदम तुवालो लाग्दै आउँदैछ, पानी पर्छ होला हौ, कहिले सक्छ जस्तो भइसक्यो। अन्त होइन कि फास्टिङ प्रार्थना पनि गरेको छुइनँ, भोक पनि पुरा लागिरहेको छ साथीहरू। अघिको कफीले साथ छोड्यो मलाई साथीहरू, पाप भइसक्यो अहिले त। कति बज्यो? अब 4 बज्न आँटेको छ, 4 बज्नु 15 मिनट 20 मिनट भनौँ न। बस्दा बस्दा आइसक्यो। अरे कति बेला रिपोर्ट आउँछ, रिपोर्ट देखाएर चाहिँ घर जानु जस्तो भइसक्यो नि हौ। पानी पर्छ भनेर सुर्ता, हेर्नुहोस् न हावा चल्दैछ, पयङको रुखहरू हल्लिएको देख्दा डर लाग्दैछ। बिचरा पापा पनि निन्द्रा लागिसक्यो होला, भोक लागिसक्यो होला। अघि रोटी सब्जी मात्रै खुवाएको छु, दिउँसो खाना खुवाउने बानी। आज त पापालाई पनि साह्रो पऱ्यो होला बिचरा, पापालाई पनि पापै भइरहेछ साथीहरू। मलाई मेरो पनि आज पाप भइरहेछ। घाम मजाले लागिरहेको थियो र यहाँ बाहिर बसेको, घाम पनि गयो, कालो बादलभित्र लुक्यो। कालो बादलभित्र लुक्यो। बल्ल बल्ल रिपोर्ट कलेक्ट गर्नुको लागि आइरहेको छु साथीहरू। अहिले चाहिँ रिपोर्ट रेडी भएछ। लु साथीहरू, अब चाहिँ हामी फर्केको 5 बज्नु आँटिसकेको छ। कति बज्यो? पार्किङ टाउको पनि दुखिसक्यो पुरा साथीहरू। यस्तो साह्रो परिरहेछ। साथीहरू घर बल्ल आइपुग्यो हो, आम्मा शान्ति भयो। थाकेर चाहिँ हेर्नुहोस् मेरो अनुहार हेर्नुहोस् न, कति बज्यो भन्नुहोस् त टाइम। टाइम त 5:30 भएछ, टक्लक्कै घर आइपुग्दा त बाबा। अँ पानी चाहिँ तताइहालौँ त। ओहो विमलजीले त मैले बिहान त अफ गरेको जस्तो लाग्छ त्यो पानी खानेलाई तताइहालौँ, खाने पानी तताइहालौँ। थाकेर अत्तो हैरान भयो आमामा त टेरिका गिजर अन भएर गएछ। थाक्यो पुरा, थाक्यो थाक्यो साथीहरू, थाक्यो। यहाँ आइपुग्दा त पानी पनि पर्दो रहेछ अलिअलि नै, पानी छिटाउँदो रहेछ साथीहरू। आज चाहिँ डक्टर छिट्टो देखाइसक्यो भने चाहिँ पापालाई चाहिँ म चाहिँ माङखिम घुमाउन लान्छु सोचिरहेको थिएँ पारी, तर अफसोस टेस्ट गर्नु लगाएर चाहिँ हस्पिटलमा दिन बित्यो साथीहरू। आज चाहिँ आइया हत्तो हैरान भएँ पुरा। आज मैले प्रभु प्रार्थना पनि गर्नु सकिनँ हो, अब के गर्नु हो। मेरो दियो चाहिँ बलिराखेको रहेछ, तेल पनि सक्नु आँटेको रहेछ। आइया हो, बिहान बहिनीले दिनुभएको मेरो पवित्र हृदयको नक्सा। ए यस्तो साह्रो थाकेँ कि, यस्तो साह्रो थाकेँ कि रुक्कै भएँ। र यति देखाउँदै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म मेरो ब्लग हेरिदिनु भएकोमा thank you so much, bye bye. भोलिको ब्लगमा भेट्नेछु।